तत्काल बर्खास्त गर्नुपर्छ सम्बन्धित निकायका कार्यकारीलाई। तपाईँको जुरिस्डिक्सनभित्र यो चाहिँ सभरेन निकाय हो सिभिल एभिएसन अथोरिटी भनेर सचिवजीले भन्नुभएको छ, त्यो म मान्दैन। एरोब्रिज नभएको चाहिँ एयरपोर्ट बनेको छ। एरोब्रिज नभएको एयरपोर्ट बनेको कतै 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 मेरो साथीहरूले एकदमै रफ भएर के भन्नुहुन्थ्यो भने यस्ता इन्जिनियरहरूको हात नै छैन भनेर भन्नुपर्छ भन्नुहुन्थ्यो, अथवा त्योभन्दा बढी जानुभयो। म यहाँ त्यो भन्न चाहन्न।
राजेन्द्र बजगाईजीलाई आफ्नो विचार राख्न समय दिन्छु।
धन्यवाद सभापतिज्यू। सभापतिज्यू, मान्य मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, उपस्थित मान्य सदस्यज्यूहरू, म समग्र रूपमा पर्यटन व्यवसायमा संलग्न भए पनि मैले क्यानको एउटा स्ट्रेन्थको बारेमा चाहिँ म सानो एउटा इक्जाम्पल दिन चाहन्छु। 2000 स्ट्रेन्थको विकनेसको त कुरा गरौँला। 2009मा चाहिँ 747 जहाज लिएर एकजना अरबियन मुलुकका धनाढ्य नेपाल आउनुभएको थियो। उहाँ आउँदाखेरि नेपालको क्यानको स्ट्रेन्थको कुरा गर्दाखेरि त्यो टो बार भन्ने हुन्छ, जहाज चाहिँ भिभिआइपी ल्यान्डिङ गर्दाखेरि टर्मिनलमा नोज इन भन्दो रहेछ, टर्मिनलतिर फर्काएर पार्किङ गर्नुपर्ने। त्यति बेला नेपालमा त्यो टो बार पर्टिकुलर त्यो जहाज धकेल्ने चाहिँ टो बार थिएन। 2019मा प्रेसिडेन्ट सी आउनुभयो, उहाँको दुईटा 747 थियो अनि उहाँहरूले चाहिँ त्यो अप्रोनमै चाहिँ त्यो जहाज चाहिँ राखिदिनु भयो, जुन बे एरियामा हाम्रो 8-9वटा जहाज कसेर चाहिँ पार्किङ गर्न मिल्छ। त्यसपछि कुनै पनि जहाज यहाँ पार्किङ गर्न सकेन। नेपाल आउने जहाजहरू चाहिँ फर्किएर भारततिर गएर बस्नु पर्यो, राति बस्न सकेन। हामीले त्यो टोबार ल्याउनलाई चाहिँ त्यति बेला चाहिँ सम्बन्धित क्लाइन्टलाई नै जो नेपाल आउँदै हुनुहुन्थ्यो उहाँलाई नै अनुरोध गरेका थियौँ। उहाँले कसैसित, मलाई लाग्छ बम्बईमा उहाँ लन्च खाँदै गर्दाखेरि त्यहाँको धनाढ्य अम्बानीजीको जहाजको टोबार मागेर नेपाल आउनु भएको थियो। 10 वर्षको दौरानमा क्यानले के गर्छ भने क्यानको अब कुनै व्यक्तिगत रूपमा उहाँसँग हाम्रो चिनजान पनि छैन। क्यान अहिले सचिवजीले बोल्दै गर्दाखेरि यहाँ धेरै कुराहरू विचार गरेर बोल्नुपर्छ, यहाँ बोलेको कुराहरू बाहिर जान्छ। अनि अर्को पनि उहाँले चाहिँ गम्भीर रुलिङ गर्नुभएको छ कि यहाँ बोलिसकेपछि यहाँको कुराहरू बाहिर गएपछि अन्तर्राष्ट्रिय जगतमा यसको रिपोर्ट राम्रो जाँदैन, हाम्रो रेटिङमा अप्ठ्यारो पर्छ भनेर भर्खर बोल्नु भएको छ। त्यसमा म आपत्ति जनाउन चाहन्छु। यो चाहिँ के भने पुलिङ डस्ट अन्डर यो कार्पेट भन्छ, धुलो बाहिर फाल्ने भन्दा धुलो तानेर कार्पेटभित्र लुकाउने सोच मैले सचिवको देखेँ, म त्यसमा आपत्ति जनाउन चाहन्छु। अब क्यानको डिजीको सबै क्यानका डिजीहरू संसारभरि एरोनोटिकल इन्जिनियर हुन्छन् भन्ने छैन होला। नेपालको डिजी पनि एरोनोटिकल इन्जिनियर होइनन् भनेर भनिएको छ, त्यो हो भने त्यो पनि प्रश्न होस्। उहाँ चाहिँ सिभिल इन्जिनियर। त्यस कारणले गर्दा म कहाँनिर पुगिरहेको छु भने हामीले 2006-7 देखि लुम्बिनी भैरवा विमानस्थल निर्माणको सोच बनायौँ। भैरवा विमानस्थल निर्माण गर्दै गर्दाखेरि बनिसकेको भैरवा विमानस्थल त्यो उष्ण मौसम सदाबहार उष्ण मौसम, जाडोमा अलिअलि कुहिरो लाग्छ, त्यहाँ चाहिँ एरोब्रिज नभएको चाहिँ एयरपोर्ट बनेको छ। एरोब्रिज नभएको एयरपोर्ट बनेको कतै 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 मेरो साथीहरूले एकदमै रफ भएर के भन्नुहुन्थ्यो भने यस्ता इन्जिनियरहरूको हात नै छैन भनेर भन्नुपर्छ भन्नुहुन्थ्यो, अथवा त्योभन्दा बढी जानुभयो। म यहाँ त्यो भन्न चाहन्न। भनेको आज बनेको एयरपोर्टमा एरोब्रिज छैन। पोखरा विमानस्थलको जुन चाहिँ रनवे छ त्यसको चाहिँ उचाइ छैन। अनि त्यसपछि त्यहाँ चाहिँ जाइकाले बनाएको खानेपानीको ट्याङ्की काट्नुपर्ने पहिलो प्रतिवेदनमा छैन, दोस्रो प्रतिवेदनमा छ। त्यसपछि डाँडा काट्ने कुरा छ, त्यहाँ ठेक्का लागेको छ। नितान्तै यी क्यानका डिजी सबभन्दा बढी चाहिँ उहाँ चाहिँ ठेक्कापट्टामा सायद उहाँ सिभिल इन्जिनियर भएर होला उहाँ लालायित हुनुहुन्छ। मैले यहाँ हिजो पनि लेखिसकेँ। मैले मेरो मान्य मन्त्री मेरो असाध्यै मित्र हुनुहुन्छ, सबभन्दा म हर्षित थिएँ मन्त्री बन्दाखेरि।
मान्य मन्त्रीजीलाई मैले भने तपाईँ साधारणतया चाहिँ नेपालमा रातारात चाहिँ शपथ ग्रहण गरिन्छ। उहाँ 1 बजेतिर शपथ सिद्ध्याउनु भएको थियो मन्त्री भएर। उहाँले केही साथीहरूलाई, किनभने मैले उहाँलाई के भने पर्यटन मन्त्रालयमा विद्यमान जुन चाहिँ पर्यटन मन्त्रालयमा हरेक मन्त्रालयमा चाहिँ कानुन शाखा महाशाखा छ, त्यो महाशाखाले चाहिँ आफ्नो क्लाइन्टलाई निरन्तर रूपमा हराउने गरेको छ मुद्दा। त्रिभुवन विमानस्थलको पसलहरू हेर्नुभयो भने सिक्युरिटीभन्दा पछाडि गएर त्यहाँ तातो चिजहरू बेचिन्छ, त्यहाँ सिसाको बोतलहरू बेचिन्छ, त्यो असाध्यै जोखिम मानिन्छ। अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूले हेर्नुभयो भने सबभन्दा धेरै त्रिभुवन विमानस्थलमा ठेक्का लिने साथीहरू चालचलन बिग्रेका सुन तस्करहरू छन्, जसले एक्सेस अप्रोनसम्म पुग्छ। भनेपछि अब यति रफ भएर एकदमै यो चर्चामा आउने कुरा गरे जस्तो हुन्छ, तर साह्रै नै समस्या छ। यसमा चाहिँ हामीले हाम्रो दलले सामान्य प्रधानमन्त्रीज्यू कहाँ गएर पनि हामीले डेलिगेसनमा पनि हामीले डेलिगेसन गएर भन्यौँ कि यो चाहिँ साह्रै अप्ठ्यारो भयो। अब उहाँ निज डिजी चाहिँ त्यहाँ बसिरहँदाखेरि चाहिँ यो किनभने अघि सचिवजीले प्रस्ताव गरेको अनुसार चाहिँ एउटा चाहिँ स्थायी तवरको चाहिँ अनुसन्धान गर्ने चाहिँ कुनै समिति त्यो बन्न सक्छ अन्तर्राष्ट्रिय स्तरको भनेर भनेको छ। त नभन्दाखेरि त अहिले त डिजीले त आफ्नो बाटो तय गर्नुपर्ने, उहाँ त्यहाँ नरहनु पर्ने अथवा मन्त्रालयमा तानिनु पर्ने हो। यो कुरा मैले मान्य मन्त्रीज्यूलाई मैले र मेरा साथीहरूले पनि भन्नुभएको छ। हामीले सोसल मिडियामा पनि लेख्यौँ। के छ भने तपाईँ जतिसुकै नजिकको मित्र भए पनि नेपालको हवाई सेवा, म यहाँलाई छोटकरीमा भन्छु, एउटा हाउजर भन्ने ग्रुप छ जर्मनको, उहाँहरूको सिरिजमा चाहिँ 6000 वार्षिक 6000 पर्यटकहरू नेपालमा आउने रहेछ। नेपालको बिमाको चाहिँ रकम चाहिँ नेपाल आउँदाखेरि चाहिँ बढी पर्ने, झन्डै रेड जोनमा परेको भएर उहाँले डेस्टिनेसन चेन्ज गर्नुभएको छ। भनेपछि समग्र नेपालको पर्यटन क्षेत्र आहत धेरै दुःखमा डुबेको छ। यहाँ मैले स्मरण गर्नुपर्छ, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँग उहाँको क्याबिनेट मिटिङको सायद सरकारले बढी जस लियो, तत्कालीन मन्त्रीले जस लियो। हामी चाहिँ कालापत्थरमा क्याबिनेट मिटिङ गर्दाखेरि सम्माननीय प्रधानमन्त्री तत्कालीन माधव कुमार नेपालज्यूको म चाहिँ एकजना आयोजक थिएँ। सम्माननीय प्रधानज्यू, तपाईँले यो समितिमा बसेर धेरै रिपोर्टहरू पनि तयार गर्नुभयो, तर तपाईँले प्रस्तुत गर्नुभएको, तपाईँले पठाउनु भएको कोअलिसनको मन्त्रीजीले चाहिँ यो चाहिँ यसको चाहिँ यो सेपरेसन जुन छ, सिभिल एभिएसन अथोरिटी अफ नेपालको बिल र एयर सर्भिस अथोरिटी अफ नेपालको बिल छुट्याउनु भएन। त्यसमा म यहाँलाई र तत्कालीन मन्त्रीलाई अहिले पनि सामाजिक प्राणी र उहाँ चाहिँ अहिले पनि गरिमामय संसदको सदस्य भएको हिसाबले र नेता भएको हिसाबले यहाँलाई म त्यो जुन नैतिक प्रश्न तपाईँतिर तेर्स्याउन चाहन्छु, त्यो किन भएन? र अधिकांश मन्त्रीजीहरू र यो छुट्याउनु पर्दाखेरि पछिल्लो समयमा मन्त्रालयको एकजना कर्मचारीको चाहिँ संयोजकत्वमा फेरि पुनर्विचार गरेर चाहिँ यस्तै रिपोर्टहरू तयार गर्न लाग्यो। किनभने यो छुट्याउँदाखेरि चाहिँ air service authority of Nepal बिललाई सरकारकै कुनै कर्मचारी जाने बाटो खोल्नको लागि चाहिँ यस्ता अनुसन्धानहरू रिपोर्टहरू तयार गर्ने चलन रहेछ। त्यस कारणले गर्दा के भन्छु भने मैले यो तत्काल चाहिँ हाम्रो पर्यटन मन्त्रीजीले चाहिँ तपाईँको जुरिस्डिक्सनभित्र यो चाहिँ सभरेन निकाय हो सिभिल एभिएसन अथोरिटी भनेर सचिवजीले भन्नुभएको छ, त्यो म मान्दैन। यत्रो दुर्घटनामा मान्य मन्त्रीजीले प्रस्ताव लानुपर्छ, तत्काल बर्खास्त गर्नुपर्छ सम्बन्धित निकायका कार्यकारीलाई, र सचिवजीले पनि यसलाई बङ्ग्याएर यहाँ प्रस्तुत गर्न पाउनुहुन्न, तपाईँ राष्ट्रसेवक हो। त्यसपछि यदि गर्नुहुन्न भने मान्य मन्त्रीजी माथि नै हामी प्रश्न गर्न चाहन्छौँ। म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्यज्यू। अब मान्य म सुनिता बराल।